ल, अब गाडी चाहिँ यता साइडमा राख्नु पर्यो। गाडी यता साइडमा। यतै हो। उता जान पर्ने नि, यही चौरमा पार्किङ बिहानको संस्कार। के गर्नु होला भन्ने है। अहिले हालेलुया। जय मसीह। प्रभुलाई धन्यवाद।
ल, पुरै पहाडमा चढ्नु भएको छ विश्वासीहरू डाँडाको उपदेशको लागि। हालेलुया। ल है, ल, बिस्तारै गरौँ, बिस्तारै हिँडौँ, बिस्तारै। हालेलुया।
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 आमेन। आमेन। प्रभुको महिमा भएको होस्। बिचबारमा।
हालेलुया।
ओ, जय मसीह। हालेलुया।
यहाँ भन्नुभएको छ 5:1 मा, भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नुभएपछि चेलाहरू उहाँकहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। हालेलुया। जब प्रभु येशू ख्रीष्टले साँच्चै नै प्रिय 2000 वर्षभन्दा अगाडि भिडलाई जब उहाँले देख्नुभयो, तब चाहिँ के गर्नुभएको छ? डाँडामा उक्लनु भएको छ। किन भन्दाखेरि त्यहाँ समयमा त्यो बस्ने ठाउँ नभएर त्यहाँ चाहिँ डाँडामा उक्ल्यो भने सबै मानिसहरू बसेर प्रभुको बारेमा सुन्छ। अनि डाँडाको उपदेश, आज यो चाहिँ यस्तो हो, ऊ चाहिँ यस्तो हो, प्रभु येशू ख्रीष्ट यस्तो हुनुहुन्छ, सुसमाचार प्रचार, वचन प्रचारक आज उहाँले गर्नुभएको अचम्म उदेकको कामहरूको बारेमा चाहिँ यहाँ चाहिँ भन्दै हुनुहुन्छ। आज हाम्रो जीवनमा कसरी क्रिस्चियन जीवन जिएको छ प्रिय। आज हामी शनिबार मात्रै गएर प्रभु प्रभु मात्रै भनेको छ, याद गर्नुहोस्, यदि शनिबार मात्रै गएर तपाईँले प्रभु प्रभु भनेको छ भने त्यो धर्मलाई मात्रै मानिरहेको छ, तर हामीले चाहिँ विश्वास गर्नुपर्छ येशूलाई। हालेलुया। त्यस कारणले प्रिय, आज साँच्चै नै त्यो शिक्षा दिइरहनु भएको छ यहाँ तपाईँ र मलाई। साँच्चै नै प्रिय, प्रभुको शक्तिशाली दिव्यशाली वचनद्वारा तपाईँ र मेरो जीवनमा दिनुभएको शिक्षा आज साँच्चै नै हामी 1-3 पदबाट हेर्नेछौँ। हालेलुया। यहाँ भन्नुभएको छ 3मा चाहिँ, धन्य शुद्ध आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। हालेलुया। साँच्चै नै प्रिय, प्रभु येशू ख्रीष्टले त्यहाँ शिक्षा दिँदाखेरि त्यो भिडलाई, त्यो डाँडामा भएको भिडहरूलाई भन्दै हुनुहुन्छ कि हो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य। जो व्यक्ति आत्मामा जिउँछ, जो व्यक्ति आत्माको कुरालाई खोजी गर्छ, जो व्यक्तिले आज संसारको खोजी होइन, परमेश्वरको राज्य विस्तार, परमेश्वरको धार्मिकता, परमेश्वरको साँच्चै नै मुहारलाई खोजी गर्छ, त्यो व्यक्तिको निम्ति धन्य आज स्वर्ग चाहिँ के हो, तिनीहरूको हो भनेर भन्नुभएको छ। हालेलुया। जो जो व्यक्ति आत्मामा दीन, आत्मामा साँच्चै नै प्रिय विश्वास गरेको छ, आत्माको कुरालाई खोजेको छ, आज संसारको कुरा भन्दा नि आत्मिक शक्तिलाई, प्रभु अब तपाईँको काम कसरी गर्ने, प्रभु आज यो बिरामीलाई कसरी प्रार्थना गर्ने भनेर जो जो व्यक्तिले आत्मिक शक्ति, आत्मिक अभिषेकलाई खोजी गरेको छ, त्यो व्यक्ति चाहिँ स्वर्गको राज्य चाहिँ तिनीहरूको हो भनेर भन्नुभएको छ। हालेलुया। परमेश्वर प्रभु येशू ख्रीष्ट स्वयं यहाँ वचनद्वारा बोल्दै हुनुहुन्छ तपाईँ र मसँग। अनि यहाँ 4मा फेरि यस्तो भन्नुभएको छ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। हालेलुया। साँच्चै नै प्रिय, संसारको खानेकुरा नपाउने शोक होइन। आज के गर्नुभएको छ, प्रभु मेरो आफ्नो आफन्तको आत्मा मरिरहेको छ, प्रभु आज मैले तपाईँको राज्यको काम कसरी गर्ने, प्रभु आज यो व्यक्तिलाई कसरी प्रार्थना गर्ने, आज चाहिँ मेरो छोरा यस्तो भयो, प्रभु तपाईँले ल्याइदिनुहोस्, आज जुन संसारको अन्धकारको बाटो हिँडेको छ भनेर जो व्यक्ति शोक गर्छ, जो व्यक्ति प्रभुको राज्यको निम्ति रोइ रोइ प्रार्थना गर्छ, जो व्यक्ति प्रभुको राज्य आएको होस् भनेर रोइ रोइ प्रार्थना गर्छ, त्यसले चाहिँ पछिको समयमा के हुनेछ? सान्त्वना, आनन्द, छुटकारा, उद्धार आउनेछ भन्नुभएको छ। हालेलुया। अनि साँच्चै नै प्रिय, जो व्यक्ति अहिलेको समयमा शोक गर्छ, आज हेर्छौँ भने एउटा आमाले साँच्चै नै आफ्नो बच्चा छुटेको शोक, त्यो संसारिको हो, तर परमेश्वरको राज्यको निम्ति जो व्यक्ति शोक गर्छ, जो व्यक्ति विलाप गर्छ, प्रभुको राज्य कसरी आउँछ, प्रभु यहाँ कति मरेको आत्माहरू छ, कति हराएको सेलाएको आत्माहरू छ, तिनीहरूलाई चाहिँ तपाईँले बचाउनुहोस् भनेर जो व्यक्ति प्रभुको राज्य विस्तारको निम्ति शोक गर्नुहुन्छ, तिनीहरूले पछिको समयमा चाहिँ सान्त्वना, आनन्द, छुटकारा, शान्ति आउनेछ भनेर भन्दै हुनुहुन्छ। हालेलुया। अनि यहाँ भन्नुभएको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। हालेलुया। जो व्यक्ति पवित्र आत्माले भरिएर अभिषेक हुन्छ प्रिय, जो व्यक्तिको जीवनमा पवित्र आत्माको भरिपुरी छ, त्यो व्यक्तिमा नम्रता हुन्छ, त्यो व्यक्तिको बोली सुनम सुनम लाग्छ, त्यो व्यक्तिले प्रार्थना गरेको मनपर्छ, किनभने त्यहाँ चाहिँ परमेश्वर पिताको प्रेम, अभिषेक, शक्ति बगिसकेको छ। हालेलुया। अनि साँच्चै नै प्रिय, अनि त्यो व्यक्तिलाई चाहिँ प्रभुले यस्तो बनाउँछ प्रिय। आज पृथ्वीमा अधिकार ठुला ठुला व्यक्ति हुने होइन, साँच्चीकै संसारको अधिकार होइन, प्रभुको राज्यको विस्तारको निम्ति अधिकार पाउनेछ भन्नुभएको छ। हालेलुया। जसरी जिजस टिभी नेपालको सेवा आज साँच्चै नै प्रिय मण्डली मण्डलीमा लगेर ठुला ठुला प्रभुको चरणलाई प्रार्थना गर्ने मौका अवसर दिनुभएको छ। यही हो प्रिय प्रभुको राज्यको निम्ति अधिकार चाहिँ। हालेलुया। आज हामी सोच्छौँ प्रिय, संसारको मानिसहरूले पाएको ठुलो ठुलो अफिसमा काम पाउँछ कि भनेर, तर होइन प्रिय, आज चाहिँ पृथ्वीमा अधिकार भनेकै उहाँको राज्य विस्तारको निम्ति अधिकार पाउनेछ, उहाँको सेवाको निम्ति उहाँको जति पनि प्रभुको जनहरू छ, ठुला ठुला अभिषेक जनलाई हात राखेर प्रार्थना गर्ने अधिकार आज त्यति मात्र नभएर प्रभुले साँच्चै नै शिर पुच्छर होइन शिर तुल्याउँछु भन्नुभएको छ। हालेलुया। प्रभुलाई धन्यवाद। साँच्चै नै हाम्रो जिजस टिभी नेपालको सेवा मिनिस्ट्री एन्ड दर्शन भिजन चाहिँ यही छ, मण्डली मण्डलीमा गएर चङ्गाइ गर्ने। हालेलुया। त्यसैले साँच्चै नै पहिलो चोटि चङ्गाई छुटकारा गर्नलाई हामीलाई खानी खोलाको धादिङ खानी खोला अनि कोइनोनिया चर्चमा प्रभुले लानुभएको थियो। त्यहाँ थुप्रै प्रभुको कामहरू प्रभुले गर्नुभएको थियो। खुसी हुनुहुन्छ? हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस् प्रिय। किन भन्दाखेरि आज चाहिँ यहाँ चाहिँ हाम्रो प्रभुको शक्ति लिन आएको। आज हामीले घाम गर्मी भन्नु हुँदैन, प्रभुको सेवा गर्नेहरूले आज तिर्खा भन्नु हुँदैन, पानी पर्यो भन्नु हुँदैन, सदा सर्वदा खुरन्दर हिँड्नुपर्छ। किन भन्दाखेरि मेरो जीवनमा पनि यस्तै घटना भएको थियो प्रिय। जब प्रभुको राज्यमा यसरी आत्माबाट प्रभुले सिकाउनु भयो, न घाम न पानी न तिर्खा न भोक, अनि प्रभुले यो सेवा यहाँसम्म ल्याउनु भयो। अहिले जुन चाहिँ खरिबोटको माइक्रो स्टेसनमा जिजस टिभी नेपालको सेवा दिनुभएको छ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ भन्नुभएको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। हालेलुया। आज साँच्ची नै प्रिय हो, प्रभुले भन्दै हुनुहुन्छ फेरि, धन्यवाद तिमीहरू तिर्खाउने भोकाउनेको निम्ति, शरीरको होइन आत्मिक जीवनको निम्ति, प्रभुको शक्ति परमेश्वरको प्रेमको निम्ति जो जो व्यक्ति तिर्खाएको छ, जो जो व्यक्ति मेरो जनहरू भोकाएको छ, तिनीहरूले चाहिँ के हुनेछ? तृप्त हुनेछ अनि भोक चाहिँ छुटकारा हुनेछ भन्नुभएको छ। हालेलुया। सबै परमेश्वर पवित्र आत्माको शक्तिद्वारा प्रिय हो। साँच्चै नै परमेश्वर साँचो अनि जीवित जिउँदो हुनुहुन्छ। आज हाम्रै बिचमा उहाँले काम गरिरहनु भएको छ। हालेलुया। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। हालेलुया। जो व्यक्तिले आफ्नो जीवनद्वारा परमेश्वरको छोराछोरीले अरूलाई दया गर्छ, जस्तै अरू व्यक्तिहरूलाई, जस्तै मैले एउटा सल दुईटा सल मसँग छ अरे, अरू व्यक्ति प्रभुको जन छोरीसँग कोहीसँग छैन भने त्यो सल एउटा हामीले दिनुपर्छ। त्यो हो प्रभुले चाहनुभएको दया। हालेलुया। साँच्चै नै रोड रोडमा हिँडिरहने नानी बाबुहरूलाई भोक लागिरहन्छ, तिनीहरूले आन्टी 1 रुपियाँ दिनु न 5 रुपियाँ दिनु भन्छ, हो तिनीहरूलाई खानेकुरा दिनुपर्छ। हालेलुया। जब हामीले अरूलाई टिच्याएर दया गर्छ तब प्रभुले हाम्रो जीवनमा दया दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद। उहाँले अनि हाम्रो जीवनमा हाम्रो मालिकले दया दिनुहुन्छ, दया गराउनुहुन्छ हाम्रो जीवनमा प्रिय हो। अनि यहाँ भन्नुभएको छ 8मा, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हालेलुया। साँच्ची नै प्रिय हो, जो व्यक्तिको हृदय शुद्ध सफा छ अनि जसरी परमेश्वरले दिनुभएको हृदय छ, आज कुनै पनि लोभ लालच घमण्ड, कुनै पनि ईर्ष्या रिस हुनु हुँदैन। त्यो व्यक्तिले प्रभुलाई देख्नेछ, प्रभुलाई भेट्नेछ, प्रभुको आवाज सुन्नेछ। हालेलुया। साँच्चै नै यो काम, यो सेवा, यो शिक्षा चाहिँ हाम्रो जिजस टिभी नेपालको सेवामा प्रभुले गरिरहनु भएको छ। किन भन्दाखेरि परमेश्वर स्वयं त्यहाँ साँच्चै नै छुटकारा चङ्गाई गरिरहनु भएको छ। हालेलुया। त्यस कारणले त्यो शुद्ध हृदय हुनुपर्छ प्रिय हो। साँच्चै नै अघि नै हाम्रो रमेशको आमा परमेश्वरको छोरीले भनिसक्नु भएको छ, उहाँको हृदय शुद्ध सफा थियो। साँच्चै नै हाम्रो होल नाइटको प्रार्थनामा उहाँलाई ठुलो दर्शन आइसकेको रहेछ हाम्रै जिजस टिभी नेपालको सेवाको। अहिले पछि तपाईँले आशिष पनि सुन्न सक्नुहुन्छ। खुसी हुनुहुन्छ? त्यस कारणले तपाईँ र मेरो हृदय चाहिँ जब परमेश्वरमा भएपछि आज संसारको जस्तो हृदय होइन प्रिय हो, आत्मिकीले चलाएपछि आत्माको खोजी गर्ने। आज तपाईँ र मेरो हृदय चाहिँ जसरी शुद्ध पानी सेतो शुद्ध सफा हुन्छ, त्यसरी नै तपाईँ र मेरो हृदय शुद्ध हुनुपर्छ। हालेलुया। अनि मात्रै परमेश्वरलाई देख्नुहुन्छ अनि परमेश्वरलाई भेट्न सक्नुहुन्छ। हालेलुया। अनि यहाँ भन्नुभएको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछ। हालेलुया। जो व्यक्तिहरू साँच्चै नै प्रभुले चाहनुभएको शिक्षा, आज यो उपदेश डाँडाको उपदेशमा के भन्नुभएको छ, जहाँ काहीँ झगडाहरू भइरहेको छ अरे प्रिय, त्यहाँ गएर हामीले चाहिँ हो बा हो थप्ने होइन। आज त्यहाँ गएर के गर्नु पर्यो? प्रार्थनाद्वारा होइन, यो चाहिँ परमेश्वरले कहिल्यै छुट्याउनुहुन्न, परमेश्वरले सदा सर्वदा मेलमिलाप गराउनुहुन्छ भनेर त्यहाँ चाहिँ हामीले प्रार्थनाद्वारा सम्झाउन सक्नुपर्छ। हालेलुया। हाम्रो साँच्चै नै प्रिय हो, सबै कुरा परमेश्वर हुनुहुन्छ। आज पवित्र आत्मा चाहिँ मेलमिलापको परमेश्वर हुनुहुन्छ, छुट्याउने परमेश्वर हुनुहुन्न, फाटोको परमेश्वर हुनुहुन्न। आज साँच्चै नै बितेको समयमा एउटा परिवारको जीवनमा त्यस्तै सतावट भएको थियो प्रिय हो। अनि बुढाबुढी नै छुट्टिएर जान लागिसकेको थियो। परमेश्वरको एउटा छोरीले भन्दै थियो, ल म त गएँ दिदी, अब म छोडिदिन्छु के के भन्दै थियो। तर त्यो होइन प्रिय, मैले त्यही बेला भने, नानी अब परमेश्वरको छोरी, अब म के गरौँ, सबै प्रभुको हातमा छ, हामी केवल तपाईँको लागि प्रार्थना गर्न मात्रै सक्छौँ। प्रभुले मेलमिलापको हृदय दिनुहुन्छ, छुटाउने होइन भनेर जब यति मात्र भनेको थियो, त्यही राति साँच्चै नै रातको 10 बजे चाहिँ उहाँको पति पत्नी बिचमा प्रभुले मेलमिलाप गराउनु भएछ। हालेलुया। परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर चाहिँ प्रिय हो, मेलमिलाप गराउने परमेश्वर हुनुहुन्छ, शान्ति छुटकारा आनन्दको परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि यहाँ भन्नुभएको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। हालेलुया। जो व्यक्ति प्रभुको काम गर्छ, जो व्यक्ति प्रभुको काम गर्दै हिँड्छ, सुसमाचार प्रचार, वचन प्रचार, चङ्गाई छुटकारा, आज जो व्यक्तिले चाहिँ एक अर्कामा सहायता गर्दै हिँड्छ तिनीहरूको निम्ति चाहिँ सताउन आउँछ। प्रिय याद गर्नुहोस्, तपाईँ र मेरो परमेश्वरको जीवनमा पनि आएको थियो, तर प्रभुले कहिले पनि गनगन गर्नु भएन। त्यसरी नै हामी पनि गनगन गर्नु हुँदैन प्रिय। चुप लाएर प्रार्थनाद्वारा उहाँहरूको निम्ति चाहिँ प्रस्ताव गरिदिनुपर्छ। हालेलुया। आउँछ, याद गर्नुहोस्, पावल र पत्रुसको जीवनमा कतिचोटि त्यहाँ चाहिँ पावल र पत्रुसले कुटाइ, कतिचोटि चाहिँ कोर्राको चोट खाएको थियो, र पनि पावल र पत्रुसले कहिले पनि यो भयो त्यो भयो भनेन। जब जब पावल र पत्रुसको जीवनमा यो सबै सतावट आउँथ्यो, तब तब स्वर्गतिर हात उचालेर धन्यवाद प्रभु भनेर घोषणा गर्नुभएको थियो। हालेलुया। तर हाम्रो जीवनमा पनि त्यस्तै हुनुपर्छ प्रिय हो। जब जब सतावट आउँछ तब तब प्रभुले तपाईँलाई चुन्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुहोस्। हालेलुया। आज तपाईँको जीवनमा सतावटै आएको छैन, समस्या आएको छैन भने तपाईँलाई प्रभुले चुन्नु भएको छैन। याद गर्नुहोस्, तपाईँले बरु प्रार्थना गर्नुहोस्, प्रभु आज भोलि मलाई तपाईँले किन चुन्नु भएन? तपाईँको जीवनमा जब समस्या आएको छैन भने तपाईँलाई प्रभुले चुन्नु भएको छैन। याद गर्नुहोस्, आज प्रभु प्रभुमा तपाईँ पनि पर्छ। त्यस कारणले तपाईँ र मेरो जीवनमा समस्या सतावट आज चाहिँ जसरी प्रेरितहरूको जीवनमा भएको थियो त्यो चाहिँ आउनै पर्छ। हालेलुया। किन भन्दाखेरि तपाईँ र मेरो परमेश्वरको जीवनमा परमेश्वरको साथमा नि त्यस्तै भएको थियो। आज हाम्रो जीवनमा पनि त्यो सतावट चाहिँ त्यो समयमा पनि पावल र पत्रुसले धन्यवादी भनेको थियो, हामी पनि धन्यवादी हुनुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि साँच्चै नै त्यही भन्नुभएको छ, जो व्यक्तिले सतावटमा समस्यामा भोग्न सक्छ त्यो व्यक्ति चाहिँ स्वर्गको राज्यको हकदार हुनेछ, स्वर्गको राज्यको चाहिँ छोराछोरी कहलाइनेछ भनेर यहाँ परमेश्वरको जीवित अनि जिउँदो वचन मत्तीको पुस्तक 5:10 भन्नुभएको छ। हालेलुया। अनि यहाँ भन्नुभएको छ 11मा, धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछ। हालेलुया। साँच्ची नै प्रिय, धन्यवाद देऊ। त्यो बेलामा जब तिमीहरूलाई मानिसहरूले निन्दा मेरो बारेमा, प्रभुको बारेमा चाहिँ यस्तो उस्तो भनेर त्यहाँ गाली गर्छ, तब चाहिँ तिमीहरू चाहिँ धन्यवादी दिएर मेरो राज्यमा अझै प्रार्थना गर भनेर भन्नुभएको छ। हालेलुया। ओ प्रिय, जब तपाईँ र मेरो जीवनमा यो सतावट आउँछ तब तब तपाईँ र मलाई याद गर्नुहोस्, यस्तो भयो उस्तो भयो गनगन होइन, तपाईँ र मैले के हुनु पर्यो? प्रार्थना गर्नुपर्छ। प्रभुले मलाई र तपाईँलाई त्यति बेला खार्दै हुनुहुन्छ। याद गर्नुहोस्, त्यो समयमा प्रभुले जसरी 24 क्यारेट सुनलाई भाँडाले खाले निखुर साँच्चै नै 24 क्यारेट नम्बर 1 बनाउँछ, त्यसरी नै तपाईँ र मलाई नम्बर 1मा बनाउँदै हुनुहुन्छ भनेर तपाईँ र म चाहिँ जब जब समस्या आउँछ, जब जब सतावट आउँछ, पश्चाताप प्रार्थना 24 घन्टा प्रार्थना आउँछ, उपवास बस्नुहोस्, यसमा चाहिँ विजय छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। खुसी हुनुहुन्छ अनि प्रभुलाई धन्यवाद भएको होस्। यहाँ भन्नुभएको छ, मेरो निम्ति चाहिँ तिमीहरूलाई, तिमी मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछ र सताइनेछ, झुट बोलेर तिनीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भनेछन्। हालेलुया। ओ साँच्चै नै प्रिय, जब चाहिँ उहाँको विरुद्धमा चाहिँ झुट बोलेर खराब खराब चाहिने नचाहिने कुराहरू भन्छ, त्यो समयमा पनि तपाईँ र म चाहिँ के हुनु पर्यो? धन्यवाद प्रभु भनेर तपाईँ र म चाहिँ निराश हुनेन। त्यो समयमा शक्ति अभिषेक फायरको घोषणा गर्दै अगाडि बढ्नुपर्छ, अनि मात्रै प्रभुको राज्य आउँछ। हाम्रो परमेश्वरलाई ताली बजाएर स्वागत धन्यवाद दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि मात्रै तपाईँ र म साँचो विश्वासी बन्न सक्छौँ प्रिय हो। जब तपाईँ र मेरो जीवनमा सतावटै आउँदैन, जहिले पनि सुखै सुख, जहिले पनि मासु भातै मासु भात, आनन्द हुन्छ, जहिले पनि छुटकारै छुटकारा भयो भने तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छैन। याद गर्नुहोस्, त्यो व्यक्तिहरू चाहिँ धर्म मात्रै मानिरहेछ, जुन चाहिँ प्रभु प्रभु भनेको छ, उहाँहरू चाहिँ स्वर्ग जान सक्दैन। हालेलुया। अनि यहाँ भन्नुभएको छ, तब रमाऊ र अत्यन्त खुसी हौ। हालेलुया। जब तपाईँ र मेरो जीवनमा सतावट एकाअर्का व्यक्तिले निन्दाको कुरा गर्छ, तब चाहिँ तिमीहरू रमाऊ, खुसी हौ, नाच। किन भन्दाखेरि स्वर्गमा ठुलो इनाम भइसकेको छ। स्वर्गमा चाहिँ जीवनको पुस्तकमा चाहिँ नाम आइसकेको छ भन्ने घोषणा गर। हालेलुया। अनि यहाँ भन्नुभएको छ स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। हो प्रिय हो, आज हाम्रो जब जब समस्या, जब जब सतावट, जब जब हाम्रो जीवनमा हरेक समस्याहरू आउँछ, तब तब चाहिँ के हुन्छ? स्वर तपाईँ र म चाहिँ धन्यवादी भएर जब प्रार्थना गर्छौँ, फेरि त्यही बेलामा तपाईँ र म ए उस्तो भयो, उस्तो भयो, यस्तो भयो भनेर जब तपाईँ र म निराशामा भएर पछाडि हट्छौँ, तब चाहिँ याद गर्नुहोस् तपाईँ र मेरो विजय होइन, त्यहाँ चाहिँ सतावट सुरु हुन्छ। त्यस कारणले यसको निम्ति चाहिँ रमाऊ, अगाडि बढ, प्रभुको राज्यलाई धन्यवादी भएर अँगालेर जसरी प्रभुले हाम्रो निम्ति क्रुसलाई बोकेर हिँडेको थियो, बोक्दा बोक्दा याद गर्नुहोस्, क्रुसलाई मात्रै बोक्ने होइन, क्रुस बोक्दाखेरि त्यहाँ के गरेको थियो? कुटाइ पनि खाएको थियो। त्यो चाहिँ तपाईँ र मैले खानै पर्छ। हालेलुया। यदि हाम्रो विश्वासीको जीवनमा त्यो क्रुसको कुटाइ त्यो खान सकेन भने, त्यो समस्यामा भोग्न सकेन भने तपाईँ र म विजय कहिले पनि हुन सक्दैन प्रिय हो। त्यस कारणले रमाऊ। जब तिमीहरू चाहिँ यो समस्या आउँछ, जब यो बाधा आउँछ भने तिमीहरूको चाहिँ साँच्चै नै जब रमाएर प्रार्थना गर्छ, खुसी हुन्छ, धन्यवादी हुन्छ भने चाहिँ स्वर्गमा चाहिँ ठुलो इनाम भइसकेको छ, पाइसकेको छ भनेर भन्नुभएको छ। हालेलुया। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। हालेलुया। साँच्चै नै प्रिय हो, हामीभन्दा अगाडिको अगमवक्ता याद गर्नुहोस्, यर्मिया अगमवक्तालाई कतिचोटि समस्या ल्याएको थियो, झ्यालखानामा हालेको थियो, कतिचोटि त इनारमै फालिदिएको थियो। याद गर्नुहोस्। त्यस कारणले आज यहाँ परमेश्वरको जीवित अनि जिउँदो शक्तिशाली वचनमा त्यही भन्नुभएको छ, ए तिमीहरूभन्दा अगाडिको अगमवक्ता, तिमीहरूभन्दा अगाडिको साँच्चै नै प्रभुको जनलाई पनि यसरी नै सताएको थियो। त्यस कारणले तिमीहरू चाहिँ खुसी हो, तिमीहरू रमाऊ, तिमीहरू चाहिँ चर्को स्वरी कराएर प्रभुलाई धन्यवाद देऊ भन्नुभएको छ। हालेलुया। त्यस कारणले प्रिय आज हामी हेर्छौँ भने त कतिचोटि त हाम्रो समस्यामा कतिचोटि कतिजना चाहिँ निराशा भयो होला प्रिय। तर मेरो जीवनमा चाहिँ जस्तै मलाई खाना नपाइने भोको बसे पनि मैले सेवाकाई गर्दा मेरो 7वटा 8वटा त चप्पलै फाटेको थियो र पनि म कहिल्यै निराश भएन। प्रभु आज यदि तपाईँले दिनुभयो भने म त्यो चप्पल लाउँछु, शरीरको दिनु भएन भने म खाली खुट्टा भए नि सेवा गर्छु भनेर जब मैले अटुट एकदम बलियो विश्वास गरेँ, तब प्रभुले मेरो जीवनद्वारा साँच्चै नै काम गर्नुभयो। आज साँच्चै नै याद गर्नुहोस्, त्यो विजयको कारण, त्यो समस्यामा परेर पनि विजय अनि धन्यवादी भएको कारणले खरीबोटको साँच्चै नै माइक्रो स्टेसनमा जिजस टिभी नेपालको हल तपाईँ र मेरो निम्ति, हामी सबैको निम्ति दिनुभएको छ। हालेलुया। परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद दिनुहोस् प्रिय हो। किन भन्दाखेरि साँच्चै नै प्रिय हो, त्यो समयमा पनि जब जब मेरो जीवनमा समस्या आइपर्थ्यो प्रिय हो, आज हेर्छ भने मेरो जस्तो समस्या आइपऱ्यो भए कोही मान्छेले पनि त्यो सेवा गर्न सक्थेन होला। त्यो समयमा पनि म चाहिँ एकदमै खुरन्दर प्रार्थनामा रहेँ, खुरन्दर उपवास बसेँ। साँच्चै नै प्रिय हो, प्रभुले भनिसक्नु भएको थियो, छोरी अबका दिनमा जब सिंहासनमा गएपछि प्रभुले भन्दै हुनुहुन्थ्यो, छोरी अबका दिनमा रोगी बिमारको बिचमा तैँले सेवा गर्नुपर्छ, अबका दिनमा त हस्पिटल हस्पिटल जानुपर्छ, मेरो वचन सुसमाचार तैँले सुनाउनु पर्छ भनेर साँच्चै नै प्रभुले माथिबाट जब सिंहासनमा बोलावट दिनुभयो, तब चाहिँ साँच्चै नै प्रिय हो, केवल मलाई साँच्चै मेरो समस्या कहिल्यै याद आउँथेन, केवल मलाई एउटै आवाज परमेश्वर पिताले जब सिंहासनमा दिनुभएको आवाज र दर्शन मिनिस्ट्री अनि त्यो भिजनलाई बोकेर हिँडेर आज यो सेवा दिनुभएको छ। हालेलुया। साँच्चै नै प्रिय हो, परमेश्वरलाई धन्यवाद भएको होस्। आज त्यति मात्र नभएर मण्डली मण्डलीमा गएर चङ्गाई छुटकारा गर्नुपर्छ, मण्डली मण्डलीमा गएर तैँले शिक्षा सिकाउनुपर्छ भनेर प्रभुले जब भन्नुभयो, जुन हाम्रो सेवा दिनुभयो, तब चाहिँ साँच्चै नै प्रिय हो, प्रभु हुन्छ भनेर केवल मैले प्रभु म तयार छु भनेर साँच्चै नै त्यहाँ तयारको घोषणा गरेपछि परमेश्वर पिता चाहिँ यति धेरै खुसी हुनुभएको प्रिय हो, स्वर्गबाट चाहिँ एउटा ठुलो आगोको शक्ति ज्योति आएर उहाँले चाहिँ धन्य धन्य भनेर 3 चोटि चाहिँ यो आवाज दिनुभएको थियो। हालेलुया। त्यस कारणले प्रिय हो, आज हाम्रो समस्यामा कतिचोटि हाम्रो आमा दिदीबहिनी दाजुभाइहरूलाई म विशेष भन्न चाहन्छु, प्रभुको निम्ति हामी कतिचोटि निराशा हुन्छौँ, ऋणको कुरा, हाम्रो कामहरू कतिचोटि विफल हुन्छ, त्यो कामहरू गर्न सक्दैन। अनि हामी कतिचोटि चाहिँ त्यो समयमा नि प्रिय नआत्तिनुहोस्, प्रभुले जाँच गर्नु हुँदो रहेछ। किन भन्दाखेरि कतिचोटि यो मेरो जनले चाहिँ मेरो निम्ति चाहिँ यदि दिएन भने के गर्दो रहेछ भनेर उहाँले चाहिँ साँच्चै नै प्रिय जाँच गर्नुहुन्छ। तर त्यो समयमा चाहिँ तपाईँ र म चाहिँ विजय पाउनुपर्छ। हालेलुया। त्यो समयमा चुक्नुहुन्न। प्रभुको इच्छा छैन भने हामीलाई केही दिनु हुँदैन, प्रभुको इच्छा छ भने हामीलाई सबै कुरा दिनुहुन्छ। हालेलुया। जबरजस्ती गर्नुहुन्न प्रभुसँग, तर प्रभुसँग एउटै आवाज सोध्नुपर्छ, प्रभु तपाईँको इच्छा पुरा भएको छ। आज हाम्रो इच्छामा होइन प्रभु, किन भन्दाखेरि प्रभुले याद गर्नुहोस् हाम्रो निम्ति यति सुन्दर अनुहार है, उहाँले आफ्नै रूपमा आफ्नै प्रतिरूपमा, आँखा भने आँखाकै ठाउँमा छ, मुख भने मुखकै ठाउँमा छ, आज नाक भने नाकको। याद गर्नुहोस् तपाईँ र म चाहिँ कति धन्यवादी दिनुपर्छ प्रभुको निम्ति। आज जति धन्यवाद दिए पनि अपुग छ प्रिय। त्यस कारणले सदा सर्वदा धन्यवादी दिनुपर्छ। आज हामी कतिचोटि संसारको कुरालाई खोज्छौँ, कतिचोटि संसारको कुरालाई माग्छौँ अनि हाम्रो जीवनमा आउँदैन। अनि कतिचोटि विश्वासीको जीवनमा चाहिँ साँच्चै नै के हुन्छ प्रिय, गनगन आउँछ, तर प्रभुलाई गनगन मन पर्दैन, धन्यवादी भएको मन पराउनुहुन्छ। हालेलुया। हामी सदा सर्वदा धन्यवादी हुनुपर्छ प्रिय। हबक्कुकको जीवनमा याद गर्नुहोस्, चाहे रुखको बोटमा चाहे दाखको बोटमा किन फल नफलोस्, चाहे मेरो जीवनमा किन सुधार्नुहोस्, प्रभु म तपाईँमा रम्न सकेको छु भनेर भजनै छ प्रिय। त्यो भजनलाई दाबी गरेर तपाईँ अगाडि बढ्नुहोस्। साँच्चै नै 376 को भजन पनि दिनुभएको थियो, येशूको पछि म हिँड्न लागे भनेर जब प्रार्थना गरे, साँच्चै नै प्रिय माटोको शरीर माटोमा नमिलेसम्म प्रभु आज मेरो जीवनमा जस्तै समस्या परे नि म तपाईँको पछि हिँड्छु भनेपछि यो दर्शन अनि यो सेवा हामीलाई दिनुभएको छ। हालेलुया। जब हामीले परमेश्वरले भन्नुभएपछि हामीले कुनै पनि कुरा प्रभुसँग भनेन भने उहाँले दिनुहुन्न। जब हामीले प्रभुसँग भनेपछि प्रभु म तयार छु भनेर स्तिफनस याद गर्नुहोस् त के गर्नुभएको थियो, उहाँलाई ढुङ्गा हानेर मानिसहरूले वस्त्र च्यातेर त्यहाँ चाहिँ बिचमा राखेर के गरेको थियो, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यो हृदय चाहिँ हामी सबैको जीवनमा हुनुपर्छ। हालेलुया। आज हामी आत्मामा नभएको कारणले कतिजना विश्वासी जनहरू आत्मामा नभएको कारणले एक अर्काले केही भने कि रिस उठिहाल्ने प्याचै, त्यो होइन प्रिय। हाम्रो विश्वासीको जीवनमा प्रभुले रिस होइन, प्रेम र शक्ति आत्मा स्वयंको आत्मा दिनुभएको छ, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। आज जति पनि रोगी बिमारलाई प्रभुले चङ्गाई छुटकारा गर्नुभएको छ, सबै कुरा पवित्र आत्माको शक्तिद्वारा भएको छ प्रिय। त्यस कारणले याद गर्नुहोस्, यो एरियामा यो ठाउँमा चाहिँ प्रभुको राज्य आइसकेको छ, जुन चाहिँ साँच्चै नै प्रिय अघि भर्खरै साँच्चै नै दर्शनमा आइसकेको छ। यो एरियामा मैले सबै ठाउँमा रगत आगो अभिषेक खनाइसकेको छ, तिमीहरू ढुक्क प्रार्थना गर भनेर आवाज पनि दिइसक्नु भएको छ। हालेलुया। साँच्चै नै प्रिय आज डाँडाको प्रार्थना, डाँडाको उपदेशले त्यही भन्नुभएको छ, जो व्यक्ति चाहिँ साँच्चै नै शुद्ध हृदय छ त्यसले चाहिँ परमेश्वरलाई देख्नेछ, भेट्नेछ भन्नुभएको छ। आज हामी पनि परमेश्वरलाई भेट्न आएको। हालेलुया। खुसी हुनुहुन्छ? हुन्छ, यो समय हामी वर्सिपमा जानेछौँ। प्रभुलाई धन्यवाद भएको होस् अनि तपाईँलाई पनि धन्यवाद। वचनको समयमा हजुरहरू ध्यान दिएर सुनिदिनु भयो। आज यो वचन चाहिँ साँच्चै नै प्रिय मद्वारा तपाईँहरूले साँच्चै नै परमेश्वरको शक्तिद्वारा धेरैजनाले आशिष प्रभुले दिइसक्नु भएको छ। प्रभुलाई महिमा होस्। यो वचन लेखाइ पढाइ सुनाइमा सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, वचनको भागमा यति नै राख्नेछु अनि वर्सिपमा जानेछौँ। वर्सिप चाहिँ हाम्रो डेभिड भाइ परमेश्वरको छोराले लिड गरिदिनुहुन्छ। हामी सबैजना आफ्नो साँच्चै स्थानमा उठ्नेछौँ। यहाँ परमेश्वरले के भन्नुभएको छ, शुद्ध हृदय हुनेहरूले परमेश्वरलाई देख्नेछ भन्नुभएको छ मत्ती 5:8 पदमा। अनि आज साँच्चै नै प्रिय परमेश्वरलाई देख्नेहरू तपाईँले प्रस्ताव गर्नुहोस्, अझै पनि साँचो प्रस्ताव, अनि साँच्चै नै परमेश्वरलाई देख्नेछ। हालेलुया। परमेश्वरलाई देख्न चाहनुहुन्छ? हालेलुया। हुन्छ।
परमेश्वर, तपाईँले सिकाउनुहोस्, देखाउनुहोस्, छुनुहोस्, ज्ञान दिनुहोस्। धन्यवाद दिन्छु। हालेलुया। तपाईँ राजाहरूको राजा हुनुहुन्छ, ओ प्रभुहरूका प्रभु हुनुहुन्छ। धन्यवाद दिन्छु। हालेलुया, हालेलुया, हालेलुया।
परमेश्वरले छुँदै हुनुहुन्छ, छुँदै हुनुहुन्छ।
हालेलुया, हालेलुया। राज्य विस्तार गर्नुपर्नेछ प्रभु, राज्यमा विस्तार गर्नुपर्नेछ। ओ सुसमाचार
Holy Spirit, Holy Spirit.
बल शक्ति दिनुहोस्। तपाईँको नजिक नजिक जाओस्, पवित्र आत्मा अझ सहायता गर्नुहोस्। तपाईँको निहारलाई हेर्नको लागि त्यो बेला तपाईँले छुनुहोस्, त्यो बेला तपाईँको नजिकमा लगिनुहोस् प्रभु। धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले भन्नुभयो, आफ्नो जनताको वचनमा बोल्नुभयो प्रभु, साँच्चै नै तिमीहरूले मेरो आज्ञा पालन गर्यो भने मेरो महिमा देख्नेछौ, मेरो ज्योति तिमीहरूले पाउनेछौ, तिमीहरूले भनेको कुराहरू हुनेछ भनेको प्रकारले तपाईँले बोल्नुभयो प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। आज म होइन, हामी होइन, तर परमेश्वर।
ओ राबा राबा राबा। साँच्चै नै प्रिय, आज यो समय परमेश्वर पिता स्वर्गीय हातबाट तपाईँ र मलाई 5 जनाको उत्तर भनेर आवाज दिनुभएको छ। सो हामी चाहँदैनौँ तपाईँले मनन गर्नुहोस्। परमेश्वरले देखाउँदै हुनुहुन्छ, 5वटा उत्तर आएको छ, 5 जनाको उत्तर भन्नुभएको छ। ओ जिजस, तपाईँलाई धन्यवाद, महिमा होस्, प्रशंसा होस्, स्तुति होस्, जय जयकार होस्। ओ राखा राबा खोला लाबा एबे खेतेरेबा नाना नामा साखा राबा फोबा खाता राबा ओ राबा खोरा रा रा रा। पवित्र आत्मा तपाईँलाई धन्यवाद। ओ जिजस धन्यवाद, धन्यवाद छ बाबा। सबै कुरालाई धन्यवाद दिँदै प्रभु साँच्चै नै बाबा, त्यो तपाईँ आफै भइकन बोल्नुहोस्। तपाईँको छोराछोरीको जीवनमा 5वटा उत्तरको विषय तपाईँले भनेर 5वटा देखाउनु भएको छ प्रभु, त्यो तपाईँले सुनाइसक्नु भएको छ बाबा, तपाईँले दिइसक्नु भएको छ भने घोषणा गर्छु। ओ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ बाबा। अनि साँच्चै नै प्रभु यो घडी यो समय हामीलाई बिहानबाट अहिलेसम्म उपवासमा बलियो बनाउनु भयो प्रभु, तपाईँको महिमा होस्, प्रशंसा होस् बाबा, तपाईँको स्तुति होस्, तपाईँको जय जयकार होस् भने प्रभु म बिन्ती अनि प्रार्थना माग गर्दछु बाबा। अनि तपाईँको छोराछोरीले जति पनि खाजाहरू ल्याएको छ यो समय हामी फास्टिङ तोड्दछु बुवा, त्यसमा तपाईँको आशिष दिनुहोस्। पवित्र आत्मा हृदयको भण्डारमा, चुला चौकामा, धनको थलीमा स्वर्गीय आशिषको दरियाहरू बर्साउनुहोस् प्रभु। अनि परमेश्वर बुवा, जति पनि हामी खाने खानामा तपाईँले बल, ताकत, शक्ति अनि आशीर्वाद दिनुहोस् पवित्र आत्मा। ओ प्रभु, तपाईँलाई धन्यवाद। अशुद्ध छ भने रगतले धोएर शुद्ध बनाउनुहोस् प्रभु। धन्यवाद, धन्यवाद दिँदै बाबा यो प्रार्थनाको विषय अनि प्रभु हामी खाएर साँच्चै नै तल जुन गाडीमा जान्छौँ, गाडीको ड्राइभरको साथमा तपाईँ हुनुहोस् प्रभु। त्यो छोरा साँच्चै नै बाबा, त्यो छोराले पनि तपाईँलाई चिनुन् भन्ने प्रार्थना गर्दछु बुवा। तपाईँलाई धन्यवाद, धन्यवाद छ बाबा। यो पालि तपाईँले असल ड्राइभर जुटाइदिनु भएको छ प्रभु। त्यो छोराद्वारा तपाईँ बोल्नुभयो बाबा, हामीले सोचेको पनि थिएन, तपाईँले यति धेरै प्रेम गर्नुभयो, आज छत्र छायामा लुकाएर राख्नुभयो प्रभु। धन्यवाद, धन्यवाद छ बाबा। यो प्रेम अनि यो वास्ता फिक्री सबैलाई धन्यवाद दिँदै त्यो खाजालाई प्रभु हामी एकअर्कालाई प्रभु फास्टिङ तोड्दै एकअर्काको जीवनमा तपाईँ हुनुहोस् भन्दै पवित्र आत्मा, पिता परमेश्वरको प्रेम, पुत्रको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सारा विश्व मण्डली उहाँको दोस्रो आगमन नभएसम्म हामी सबैसँग होस्। आमेन।
जय दिदी।
आज चाहिँ प्रभुलाई धन्यवाद सर्वप्रथम, अनि साँच्चै नै परमेश्वरको जनहरूलाई पनि एकदमै धन्यवाद भएको होस्, प्रभुलाई महिमा होस्। अनि योभन्दा धेरै महिना अगाडि चाहिँ प्रभुले मेरो जीवनमा चाहिँ अनि छोरी अनि जा जा सेवामा जा, डाँडाको प्रार्थनामा मेरो जनहरूलाई मेरो छोराछोरीलाई लैजा, अनि त्यहाँ चाहिँ तैँले म चाहिँ तेरो जीवनद्वारा काम गर्नेछु, अचम्म कुरो दिएको, अनि तैँले चाहिँ त्यहाँ भन, शिक्षा सिका जुन मैले गरेको डाँडाको उपदेशको शिक्षाहरू भन्नुभयो। साँच्चै नै मत्तीको 5बाट हाम्रो जीवनमा चाहिँ प्रभुले जिजस टिभी नेपालको सेवामा चाहिँ त्यो वचन पनि दिनुभयो। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै जसरी प्रभुले बितेको समयमा दर्शन अनि जुन प्रकाशहरू हाम्रो डाँडाको प्रार्थनामा यस्तो हुँदैछ भनेर भन्नुभएको थियो, साँच्चै नै आज चाहिँ परमेश्वर बाबाले त्यो पुरा गर्नुभयो। हालेलुया, परमेश्वरलाई महिमा भएको। साँच्चै नै डाँडाको प्रार्थना चाहिँ हाम्रो सायद कति ठाउँमा चाहिँ हामी चाहिँ पहिला बितेको समयमा म गएको थियो, तर त्यो चाहिँ अर्को छुट्टै तरिकाको थियो। अनि तर आज चाहिँ परमेश्वरलाई धन्यवाद, आत्माबाट प्रभुले लानु।